पिगला आमै कता कति लाग्यो। फर्सी पनि उम्रिसकेको अवस्था। यहाँ हेर्नु न साथीहरू, कस्तो मजाले फुलेको। यो चाहिँ लोकल सुँगुर हो। यो फुल चाहिँ अब सार्न आँटिरहेको छु। Hello my YouTube family, good morning, नमस्ते, welcome welcome back to my YouTube channel. It's me Sampang Lydia. So new day new vlog लिएर हजुरहरूको सामुन्ने उपस्थित भइसकेको छु। देश तथा विदेशमा मेरो सम्पूर्ण युट्युब फ्यामिलीहरू सन्चै हुनुहुन्छ होला भन्ने आशा गर्दै आजको भ्लग स्टार्ट गर्दैछु। साथीहरू देख्न सक्नुहुन्छ यहाँ पछाडि मैले अस्ति छरेको लट्टे चाहिँ मजाले उम्रिसकेको छ साथीहरू। अनि आज चाहिँ यहाँ हेर्नु न, एक साइड चिसो देख्दै हुनुहुन्छ होला, एक साइड सुक्खा, किनभने पानीको अवस्था कस्तो छ भनेर म हजुरहरूलाई देखाउन गइरहेको छु। ल साथीहरू, आज चाहिँ पानीको अवस्था यस्तो छ है। यहाँ हेर्नु न साथीहरू, एक साइड चाहिँ छ चिसो, एक साइड चाहिँ छैन। यो चाहिँ अघि मैले पानी आउँदै गर्दाखेरि लगाएको, अनि यता चाहिँ पानी हेर्नु न आएकै छैन। के गर्नु, खडेरी लाग्यो साथीहरू। अनि देख्न सक्नुहुन्छ। ल साथीहरू, मैले अस्ति छरेको लट्टे चाहिँ यत्तिको भइसकेको छ है। अब यसलाई चाहिँ अलिक टाइमै लाग्छ। साथीहरू, मेरो फर्सी पनि उम्रिसकेको अवस्था, थुप्रो रोपेको छु। यहाँ पनि छ, ऊ यहाँ पनि छ, एक झ्याङ, दुई झ्याङ, तिन झ्याङ, ए चार, ए हेर्नु न यहाँ पनि छ, पाँच, टन्नै छ। यो छेउ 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 सबै रोपिदिएको छु के, देख्न सक्नुहुन्छ तपाईँहरूले, देख्दै हुनुहुन्छ होला। मैले चाहिँ यो कुना साइडमा चाहिँ सबै फर्सी रोपिदिएको छु क्या। अनि यता छ लट्टे साग। ल साथीहरू, अनि यहाँ आज चाहिँ पानी लगाए भएन साथीहरू, पानीले झुक्कायो झुक्क्यायो झुक्क्यायो, पानीले झुकाएन, प्लम्बरले चाहिँ झुक्कायो। हिजो चाहिँ 8 बजीदेखि आएको थियो नि त हाम्रोमा पानी, अनि आज पनि त्यसरी नै आउँछ होला भनेर मैले चाहिँ बिहान चाहिँ भिडियो स्टार्ट गर्नु एडिट गर्नु थालेँ। भिडियो एडिटमा लागेँ बिहान, पानी 8 बजीदेखि आउँछ, मजाले भिडियो एडिट गरिसक्छु भनेर, तर पानी चाहिँ बिहानै आएछ। अनि आएर पनि मैले चाहिँ अनि यहाँ तल पानी पो आएन भनेर चाहिँ अनि यसो चेक गर्दाखेरि हाम्रोमा चाहिँ आएछ, उँधो चाहिँ नआएको रहेछ। अनि फेरि अहिले यता मऱ्यो, अब फेरि उँधो आउँछ, त्यस्तो सिस्टम छ साथीहरू। ल अनि आजको भिडियोको सुरुवात भइसकेको छ। अनि आज दिनभरि के कस्तो गर्छु, के कसो गर्छु साथीहरू, हेर्दै जानुहोला है त। भिडियोको सुरुवात भइसकेको छ यति राम्रो फुलबारीबाट। ल मेरो बगनबेली चाहिँ झप्प फुलेको अवस्था छ है। अब यो चाहिँ अस्ति चाहिँ कस्तो मजाले फुलेको थियो, अब यो चाहिँ अब यसको डेट एक्सपायर भइसक्यो साथीहरू। यहाँ हेर्नु न, मर्नु आँटिसक्यो यसको पनि, अब चाहिँ डिस्कलर भइसक्यो क्या साथीहरू। ल साथीहरू, अनि आजको मेरो काम भनेको चाहिँ यो रहेको छ। यो चाहिँ मैले मल ल्याएको छु, अनि यो मल चाहिँ यहाँ प्लान्टहरूमा पनि हाल्नुपर्नेछ, अनि यो फुलहरूमा पनि थोरै थोरै लाउनु पर्यो भनेर। यो चाहिँ साथीहरू पिटुनियाको बिरुवा हो, यो चाहिँ डबलबाट छ है, देख्न सक्नुहुन्छ तपाईँहरूले। अब यसको चाहिँ कुन कलर फुल्छ भन्ने चाहिँ थाहा भएन। अनि हाम्रोको हिजोको सपिङ चाहिँ यही थियो साथीहरू। अनि यसको चाहिँ मैले नाम के पो भन्थ्यो बिर्सी पो गयो। अनि यो चाहिँ मैले दुई कलरबाट लिएर आएको छु। अनि आजको मेरो ड्युटी भनेको चाहिँ यस्तो छ साथीहरू, खाना खानुपर्ने हुन्छ बनाएर, त्यसपछिबाट यो छ है ड्युटी आजको। यहाँ हेर्नु न साथीहरू, कस्तो मजाले फुलेको छ, ए यस्तो मजाले फुलेको छ कि यो चाहिँ आइ आइ भाँचिन्छ भन्ने टराइ छ। यो मैले ठुलो गमलामा रोप्दा चाहिँ राम्रो हुन्थ्यो कि, सानो गमलामा भएर चाहिँ यस्तो भइरहेछ, सम्हाल्नु यसलाई गाह्रो भइरहेछ हौ साथीहरू। यहाँ हेर्नु त कस्तो मजाले फुलेको है, कस्तो। तर ल साथीहरू, यस्तो दामीले फुलेको छ कि यहाँ हेर्नु न, झप्पैको फुलेको छ त, फुल्नु पनि यहाँसम्म छ है, लटरम्मै फुलेको छ अङ्गुरको झुप्पा जत्तिकै। यो झुप्पा चाहिँ खतरै फुलेछ क्या। अनि यसमा चाहिँ अर्को कलर, यो चाहिँ पिङ्क भने यसमा चाहिँ पिङ्क र व्हाइट मिक्स छ क्या, दामी है यो पनि। यहाँनिर देख्न सक्नुहुन्छ मेरोमा फुलेको बगनबेलीहरू। अनि अर्को फेरि यहाँ छ, यो यस्तो भयङ्कर डेन्जर फुलिरहेछ।
ल साथीहरू, अहिले चाहिँ 11 बजिसकिसक्यो। अनि म चाहिँ किचनमा छु, खाना पकाउँदैछु। अनि त्यहाँबाट आज चाहिँ ढिलो भयो क्या साथीहरू। भिडियो एडिट गरिसकेपछि चाहिँ एउटा काम, ठुलो काम सकेको जस्तो फिल हुन्छ क्या साथीहरू। अनि मैले भिडियो एडिट गरिसकेँ, त्यसपछिबाट अहिले खाना पकाउँदैछु। दाल र खाना पाकिसक्यो। अनि भिडियो एडिट गरेको साथीहरू, दाल डढेर भनेको छैन, कालै भइरहेछ, थोरै यति रहेछ। त्यहीमा चाहिँ मैले फेरि पानी लगाएर उमालेर रेडी गरिराखेको छु। आज मेरो सब्जीमा स्पेसल के छ भनेर हजुरलाई देखाउन गइरहेको छु। मेरो फेभरेट, हामी सबैको फेभरेट। ल, खतरा पकाउँदैछु। ल साथीहरू, यो चाहिँ लोकल सुँगुर हो। अनि अस्ति ठुलो बुवाहरूको काट्नु भएको थियो, मैले चाहिँ खानु भ्याएको थिइनँ क्या, अनि फ्रिजमा राखिरहेको थिएँ। अनि अलिकति चाहिँ मासु यसरी सब्जी तरकारी बनाएको छु, अलिकति चाहिँ मोमो खानुको लागि मैले राखिरहेको छु। अस्ति मोमो बनाएर खाएको मिठो लागेको थियो क्या, अनि सो त्यही भएर आजको मेरो सब्जीमा राखेको छ सुँगुरको मासु। ल साथीहरू, यहाँ अस्ति देखाएको बाख्राले चाहिँ तिनवटा नानी निकालिरहेछ, एउटा छोरा, दुईटा छोरी। मने, मने, मनु, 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 मनु। बच्चा बच्ची भनेको चाहिँ जेको पनि राम्रै साथीहरू। यहाँ हेर्नु नि, यहाँ, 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 यहाँ चाहिँ क्यामेरामा हेलो भन्, हेलो, हेलो भन्, कहाँ भएको? हेलो, हेलो, कालीमाया, ओ कालीमाया। यसलाई समात्नु पर्यो, लुच्चा भाग्छेस्, भाग्छेस्, भगुवा भाग्दो पो रहेछ है। यहाँ माया गर, हो यसरी माया गर। म त माइजू पो त, माइजूलाई माया गर्नु परेन? माया गर यहाँ। हो, माइजू हो नि त म, होइन? ए भान्जा हो कि भान्जी हो?
भान्जा।
अ भान्जा, माया गर यहाँ। माया गर, माया गर न, पप्पी गर, पप्पी। छिटो। एमै, पप्पी गर ल। आमै, कता कति लाग्यो। माया गरिदेऊ, माया गरिदेऊ। खै त माया नगर्ने? माइजूलाई माया गर्नुपर्छ यहाँ। साथीहरू, मैले चाहिँ बिहान खाना खाएर अनि दिउँसो चाहिँ साथीकोतिर गएँ है। अनि अब बिहानै दिउँसै गर्नु भनेको घाम लाग्यो क्या। अनि फेरि अब चाहिँ म हिजो ल्याएको यो फुलहरू, यो दाना त यो पो रहेछ, राम्रै पो रहेछ त। यो चाहिँ मैले डेलियाले रोपेको थिएँ क्या पहिले, यसको गाना चाहिँ हुँदो रहेछ। अनि अब यहाँनिर फेरि यहाँनिर हिजो ल्याएको फुल छ नि त यहाँ, यो फुल चाहिँ अब सार्न आँटिरहेको छु। अहिले चाहिँ 5 बजिसकेको छ साथीहरू। अनि यो मल ल्याएको छु यो माटोमा। अनि यहाँ खाली छ नि त मसँग गमला। अनि यो खाली भएको गमलामा चाहिँ यसो रोपिदिनु पर्यो भनेर साथीहरू, यो पिटोनिया यो 20 रुपियाँ गोटाले ल्याएको हो। 200को चाहिँ 10वटा, एउटा थपिदिएको छ। अनि यो चाहिँ कतिको हो? यो चाहिँ खै कतिमा पो दियो, बिर्सेको मैले। अनि यहाँनिर मैले चाहिँ यो माटो अब यहाँनिर यसमै मलिदिनु पर्यो भनेर नि, के खोजिराख्नु अरू माटो भनेर अब यो यसो मल फेरिदिएर अनि त्यहाँबाट यसमै फेरि हात पनि घाइते छ क्या मेरो। अस्ति साथीकोमा यसो सोकेस सार्नु गएको, हाम्रो पनि दिमाग नभएको के, त्यो सोकेसमा चाहिँ यसो केहीले अड्काउनु पर्थ्यो, हामीले चाहिँ नअड्काइकन सोकेस बिचमा, सिसा बिचमा राखेको भरे त ओह्रालोमा परेर त ढुइँ सिसा त मतिर आएर दुईवटा सिसाले क्वाच्चै दियो नि हौ हात। अनि अब ठिक्क बेलुकी पनि भयो। अनि अब यसलाई चाहिँ ठक्क यहाँनिर मलेर अनि गमलामा, यो घरकै गमला हो, मैले किनेको होइन, पहिले किनेको उब्रेको थियो। ए, यो फुल अब उयो भइगएको थियो नि त, सिजनको फुल हो। अनि ठिक्क गमला खाली भइराखेको बेला चाहिँ लिएर रोपिदिनु पर्यो भनेर साथीहरू। ल।
यो कुटे चाहिँ मैले माटो खन्नुपर्छ होला भनेको नपर्ने रहेछ क्या। यसरी मलेर राखिदिनु, मलेर अनि ठिक्क यहाँनिर फुल चाहिँ रोप्नु मनपर्छ साथीहरू। यसको भाका तरिका पुऱ्याउँदिनँ त मरिजान्छ के। प्रथम कुरो त फुलको सबै फुलको नाम पनि आउँदैन, रहर मात्रै साथीहरू। यसो गमला खाली थियो र नि घरमै, प्लास्टिकको गमलाहरू खाली थियो, अनि किन त्यत्तिकै राखिराख्नु, यसो सिजनमा फुल्ने फुल लिएर रोपिदिनु पऱ्यो भनेर। अनि हिजो साथीसँग बजार गइएको थियो, अनि हिजो दह्रो यही सपिङ गर्दा के गर्दा रातै परेर साथीहरू म त 7:30 बजेतिर घर आइपुगेको थिएँ होला, बजारमै रात परेको थियो। ल यो गाउँमा माटो पस्ने रहेछ अब। रहर मात्रै लाग्ने साथीहरू, फुल रोप्नु चाहिँ रहर लाग्ने, तर यसको तरिका पुऱ्याउनु पर्छ। अनि तरिका नजानेपछि त नि गाह्रो पो हुन्छ त। तरिका पुगेन भने गाह्रो हुन्छ साथीहरू। हामी चाहिँ स्कुटरमा गएको थियौँ कि साथीहरू, स्कुटरमा आउँदैन भनेर साथीले पनि टन्नै ल्यायो नि त। साथीले पनि उसको नयाँ उसमा रोप्नुको लागि टन्नै ल्याएको छ। हिजो ल्याउँदा ओर्दा नै छैन, सबै माटोबाट निस्किसकिसक्यो, के हुने हो नि। ल सबैभन्दा ठुलो कुरो त जाँगर हो साथीहरू। यसलाई बेला बेलामा माटोहरू फेरिराख्नु पर्ने हुन्छ, अनि यसलाई मलहरू के के लगाइराख्नु पर्ने हुन्छ। म भनेको एकचोटि माटो लाएर फर्केर नहेर्ने मान्छे परे साथीहरू, अनि फुलको रहर गरेर कहाँबाट हुन्छ होइन। यो हेर्नु न भाताङ भुतुङ भइसक्यो। हिजो गाडी टेम्पूमा लिएको कि के जाग्छ होला नि प्रभु, बच्चै छ बिचरा, 20 रुपियाँ गोटा। अब यसको कलर चाहिँ कुकुन कलर हुन्छ। वर्षके चाहिँ सबै कलरको परिदिए हुने भन्ने मेरो सोच। पापी मनले के गर्नु, आँखा लोभी मन पापी भन्छ नि त साथीहरू, त्यस्तै हो। भरे लास्टमा सेतै मात्रै पऱ्यो भने त यस्तो कस्तो मजाले फुलिरहेको थियो क्या। एउटा बैगुने कलरमा फुलेको थियो, एउटा व्हाइट कलरमा, अनि एउटा व्हाइट र हल्का खै के के कलर फुलेको थियो, तिनवटा कलर चाहिँ फुलिरहेको थियो। अब नर्सरीमा त बिचराहरूले कति स्याहार गरेको हुन्छ, मजाले फुलिरहेको हुन्छ। अनि म भनेको चाहिँ पारा ल्याउने होइन, यसो फुल रोपिस रोपे भन्ने मात्रै हो साथीहरू। मेरो काम भनेको चाहिँ स्याहार्नु म पिटिक्कै जान्दिनँ, भाका पनि ल्याउँदिनँ। मेरो लागि यही बगनबेली ठिक छ। यसलाई पनि घरिघरि पिना हालिदिनु पर्ने हुन्छ साथीहरू, ल्याउनु पर्ने पिना चाहिँ पनि बिर्सेको बिर्सेको। यो सिजनको फुल चाहिँ अब यो कतिको पारा ल्याउने हो साथीहरू, गाह्रै छ पारा ल्याउनु, हेर्दै जाउँ। हेर्दै जाउँ। ल। ल साथीहरू, अहिले चाहिँ अब यति नै। अब पुरै यो रेडी गरिसकेपछि टक्क सबै फुललाई सारिसकेपछि म हजुरहरूलाई फेरि भेट्छु है त। अब यो कस्तो फुल्छ के फुल्छ म हजुरहरूलाई देखाउँछु। अब पछि फुलेर राम्रो भएछ भने अब मेरो मेहनत कतिको रङ ल्याउने हो है साथीहरू। ल देख्न सक्नुहुन्छ। ल फाइनली साथीहरू, मैले चाहिँ फुललाई चाहिँ पुरा सारिसकेँ प्रत्येक गमलामा। 2, 4, 6, 8, 10, 12, 13वटा फुल चाहिँ मैले टक्क सारेँ। ल साथीहरू, अब यसलाई टक्क ठाउँ ठाउँमा राख्छु अनि यसलाई पानी लाउनु पर्ने छ। अनि अब रात पनि पर्यो है साथीहरू। अनि अब म फेरि अब यो फुलहरूलाई ठाउँमा राखेर अनि त के भन्नु, अब भिडियो यति नै इन्ड गर्नुपर्छ होला जस्तो लाग्छ मलाई है त साथीहरू।
ल साथीहरू, अहिले बजिसकेको छ रातिको 10, तर मैले चाहिँ भिडियो इन्ड गर्नु बिर्सेछु क्या अघि। अनि सो भिडियो एडिट गर्नु पर्यो भनेर हेर्दा पो अहिले पो इन्ड गर्ने त भिडियो छैन। ल साथीहरू, अनि आज चाहिँ मैले हिजो नर्सरीबाट ल्याएको बिरुवा थियो, फुलको बिरुवा, अनि त्यो रोपेँ, त्यसलाई सारेँ, अनि त्यसलाई मल लगाएर पानी लगाएर टक्क गमलामा राखिराखेको छु। त्यही भिडियो चाहिँ हजुरहरूको माझ थोरै सेयर गरेको छु। I hope हजुरहरूलाई मनपर्छ होला भन्ने आशा गर्दै अनि आजको मेरो दिन चाहिँ मैले फुल रोपेर आजको दिन चाहिँ मैले सकाएँ, त्यही काम गरेँ भन्दै अहिले चाहिँ भिडियो यति नै साथीहरू। अनि हजुरहरू कोही मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ र मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ सब्सक्राइब गरेर सपोर्ट गरेर माया दिनुहोला भन्दै, अनि हजुरहरू जतिजनाले मलाई साथ सपोर्ट माया दिइराख्नु भएको छ त्यसको लागि धेरै धेरै धन्यवाद भन्दै अहिले चाहिँ भिडियो यति नै। Thank you for watching. Love you all my YouTube family. Bye bye.